नमस्कार दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजीमा तपाईहरुलाई स्वागत छ। म यादवलाल कायस्थ। आज हामी सांस्कृतिक नगरी ललितपुर जिल्लाको बङ्गलामुखी परिसरमा छौँ। यो हेर्नुस्, यो 14औं शताब्दीमा निर्माण भएको यो असाधारण मिसा हिटी हो। यो हिटीलाई कुनै जमानामा मिश्रण हिटी पनि भन्ने गरिन्थ्यो। यो हिटीमा यसरी कलकल पानी बगिरहेको 700 वर्ष नागिसकेको छ दर्शकवृन्द। 700 वर्षसँग निरन्तर हामी नेपाली जनतालाई सेवा सुविधा दिइरहेको यो असाधारण हिटीमा 2078 सालमा चोरी भयो दर्शकवृन्द। भगवान विष्णुको मूर्ति यहीँ माथि थियो। चोरहरूले बडा निर्ममतापूर्वक तोडफोड गरेर चोरेर लग्यो। यो भगवानको मूर्ति चोरिसकेपछि अभियानकर्ताहरू, स्थानीय बासिन्दाहरू मिलेर एक किसिमको अभियान आन्दोलन नै गर्नु परेको थियो। त्यसपछि चोर पक्राउ पर्यो। चोर पक्राउ पर्यो, मुद्दा पनि चल्यो। मुद्दा चलेको मात्रै होइन, मुद्दाको किनारा पनि लाग्यो। मुद्दा किनारा लागिसकेपछि चोरहरूले सफाइ पायो। चोरहरूले सफाइ पाइसकेपछि तर भगवानको मूर्ति चाहिँ गायब नै भयो। हेर्नुहोस् त, यहाँनिर भगवानको मूर्ति ल्याएर प्रतिस्थापन गर्न सकिरहेको छैन। चोरहरूले सफाइ पाएको चाहिँ वर्षौँ नागिसकेको छ दर्शकवृन्द। सुन्दा पनि ताजुब नै लाग्छ दर्शकवृन्द। सांस्कृतिक नगरी ललितपुर जिल्लाको बङ्गलामुखी मन्दिर परिसरमा रहेको मिसाहिटी माथिबाट भगवान विष्णुको मल्लकालीन कलात्मक मूर्ति चोरी भयो। त्यो पनि अधिकृतकै कमान भएको करिब करिब 2-3 मिटरको दूरीमा रहेको प्रहरी चौकी सँगै। यो भगवानको मूर्ति चोरी भएको विक्रम सम्वत 2078 सालतिर हो भने चोरी भइसकेपछि स्थानीय बासिन्दाहरू, सम्पदा प्रेमीहरूको दबावमा चोर पनि पक्राउ नपरेको होइन। चोर पक्राउ पर्यो चोरिएका थुप्रै भगवानका मूर्तिहरूसहित। त्यसपछि जिल्ला अदालतमा मुद्दा पनि चले। लामो समयसम्म मुद्दा चले पश्चात मुद्दाको किनारा पनि लाग्यो। सम्बन्धितहरूले अदालतबाट सफाई पनि पाइसकेको छ। तर दर्शकवृन्द, आज 2083 सालसम्म आइपुग्दा पनि बङ्गलामुखी मन्दिर परिसरमा रहेको मिसाहिटीमाथि चोरेर लगेको भगवान विष्णुको मूर्ति पुनः प्रतिस्थापन गर्न भने सकेको छैन। भगवान विष्णुको कलात्मक मूर्ति खोजी गरिरहेको लुकेको इतिहास सत्यको खोजी कार्यक्रमका टोलीले ललितपुर जिल्ला प्रहरी कार्यालय, सम्बन्धित सरकारी वकिलको कार्यालय, ललितपुर जिल्ला अदालतमा गई सो भगवानको मूर्तिको बारेमा खोज तलास गर्दा तथा सोधपुछ गर्दा सबैजना सम्बन्धित प्रमुखहरूले अनभिज्ञता मात्रै प्रकट गरिरहे। दर्शकवृन्द, भगवानको मूर्ति प्रहरी चौकीबाट नै आश्चर्यजनक तरिकामा गायब भएका छन्। चोरी भन्ने शब्द नै आफैमा अत्यन्तै नकारात्मक शब्द हो। कसैको पनि केही पनि कहिल्यै पनि चोरी हुनै हुँदैन। अझ हामी त नेपालको असाधारण सम्पदाहरू चोरी भएको विषयमा कुरा गर्दैछौँ। नेपालको सम्पदाहरूको उचित संरक्षणको लागि प्राचीन स्मारक संरक्षण ऐन 2013 निर्माण गरिएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 विरुद्ध कार्य गर्ने जो कोहीलाई कडाभन्दा कडा कारवाहीको विषय बुँदा बुँदामा उल्लेख गरिएको छ। प्राचीन स्मारक संरक्षण ऐन 2013मा भगवानको मूर्तिलाई पुनः यथास्थानमै प्रतिस्थापन गर्नै पर्छ भनिएको छ। तर विक्रम सम्वत 2078 सालमा चोरी भएर चोरले सफाई पाइसक्दा समेत सँगै बरामद भएको भगवानको मूर्ति आज विक्रम सम्वत 2083 सालसम्म आइपुग्दा पनि ललितपुर जिल्लाको बङ्गलामुखी मन्दिर परिसरमा रहेको मिसाहिटीमाथि मल्लकालीन भगवानको विष्णुको मूर्ति प्रतिस्थापन गर्न भने सकेको छैन। हाम्रो देश नेपालमा सम्पदा संरक्षण गर्नको लागि नै भनेर कडाभन्दा कडा ऐन तयार गरी अपार सुविधासहित विभिन्न निकायहरू स्थापना गरिएको छ। नेपालको संस्कृति मन्त्रालय, पुरातत्व विभाग, गुठी संस्थान लगायत विभिन्न सङ्घ संस्थाहरू सम्पदा नै सम्पदाले भरिपूर्ण काठमाडौँ उपत्यकामा र काठमाडौँ उपत्यका बाहिर सम्पदाको चोरी भइरहेको दशकौँ भइसकेको छ। चोरी भएका सम्पदाहरू नेपालभित्र नभई विदेशको म्युजियममा फेला परिरहेको प्रशस्त उदाहरणहरू पाइन्छ। भर्खरै मात्र नवनियुक्ति भई आउनुभएका एसएसपी साहबलाई हामीले सोध्यौँ, तपाईँ प्रमुख हुनुभएको प्रहरी कार्यालय भित्रैबाट भगवानको मूर्ति त गायब भयो नि, ऐन बमोजिम यथास्थानमै प्रतिस्थापन गर्न सकिएको छैन नि, अब के गर्नुहुन्छ भनेर हामीले सोद्धा उहाँ भन्नुहुन्छ,
त्यो एकदम दुखद भयो, दुखद कुरा हो र त्यसले केही विवाद पनि ल्यायो। विवाद भन्दा पनि संरक्षण कमजोर भयो र त्यसलाई अझै मजबुत गर्नु पर्यो भन्ने यहाँको जुन चाहना, चासो र चिन्ता छ त्यसलाई हामीले हार्दिकतापूर्वक ग्रहण गर्दै आगामी दिनहरूमा नहोस्, त्यस्तो खालको नदोहोरियोस् र विगतमा हराएका कुराहरू फेला परोस् र त्यसको लागि हामीले एउटा समिति गठन गरेर काम गरेका छौँ र गुठी संस्था र जिल्ला प्रशासन कार्यालय अरू जो जो सरोकारवाला हुनुहुन्छ उहाँहरूसित पनि समन्वय भएको अवस्था छ। अब यो अहिले अन्डर प्रोसेसमै भएको कारणले त्यसको रिजल्ट चाहिँ आइसकेको छैन र केही समयमा हामी त्यो रिजल्ट पनि सार्वजनिक गर्छौँ र कहिले हराएको र कसरी हरायो भन्ने कुरा चाहिँ यकिन नभएको र मलाई लाग्छ धेरै पछि मात्रै थाहा भएको र बाहिर आएको कुरा जस्तो लाग्छ। त्यही पनि अब त्यो समितिले कतिसम्म प्रमाण फेला पार्छ र त्यसको आधारमा मात्रै एउटा निर्णय र निचोड निकाल्न सकिन्छ। सबैको सहकार्यमा, सबैको सूचना सम्प्रेषणमा हामीले काम गर्नुपर्छ र त पक्राउनै नपर्ने भन्ने चाहिँ त्यो कुरा हुँदैन, तर हामी सबैले मिहिनेत र जागरुकता देखाउनुपर्छ। र हाम्रो यहाँ जिन्सीमा हामीले राख्न पर्ने ठाउँहरूमा जहाँ जहाँ राखेका छौँ ती राखेको ठाउँहरूबाट हामीले फेला पारेका छैनौँ। यो कहाँ कसरी गएको, चेन अफ कस्टडी कसरी मेन्टेन भएन भन्ने कुरामा चाहिँ आन्तरिक रूपमा पनि हामी खोज तलास गर्छौँ र तपाईँहरूलाई सत्य तथ्य के हो त्यो सार्वजनिक गर्छौँ।
त्यो भगवानको मूर्ति त यो ललितपुर जिल्ला प्रहरी कार्यालयको परिसरभित्रै हुनुपर्ने होइन र?
त्यो ठ्याक्क रेकर्डमा देखिँदैन थियो थिएन भन्ने कुरो र त्यो अब सार्वजनिक कुरा भएको पुरातात्विक कुरा भएको कारणले त्यसलाई व्यक्तिगत रूपमा युज गर्नुपर्ने केही जरुरी छैन। त्यो जहाँ राख्न पर्ने त्यहीँ राख्दा नै त्यसको महत्त्व र आवश्यकता र महत्त्व झल्किन्छ। त्यसैले त्यसमा चाहिँ व्यक्तिगत इन्ट्रेस्ट राख्नुपर्ने, कोही कसैले काहीँ राख्नु भएको छ भुलेर अथवा कुनै अनइथिकल्ली केही राख्नुभएको छ भने उहाँहरूलाई काहीँ छ भने पनि त्यसलाई चाहिँ हामी कहाँ बुझाइदिनु हुन अथवा गुठी संस्थामा बुझाइदिनु हुन अथवा मन्दिरमा बुझाइदिनु हुन म सार्वजनिक रूपमा अनुरोध गर्न चाहन्छु र यसको खोज तलासको लागि पनि सबैलाई अनुरोध गर्दछु।
तपाईँको वडामा भगवानको मूर्ति चोरी हुँदा पनि कसैले वास्ता गर्दैन रहेछ नि। भगवानको मूर्ति चोरेर लगे, चोरेर लग्ने मान्छे पनि भगवानको मूर्तिसहित पक्राउ परे, मुद्दा पनि सकिसक्यो, तर भगवानको मूर्ति मिसाहिटीमाथि पुनः प्रतिस्थापन गर्न नसकेको किन होला? यसरी हामीले प्रश्न सोद्धा वडाध्यक्षज्यू भन्नुहुन्छ,
त्यो कालखण्डमा मै त्यो ठाउँको टोल सुधार समितिको अध्यक्षको रूपमा थिएँ। हामी पनि एउटा संस्कृति सम्पदा संरक्षणतिर लामो समयदेखि लागि परेका हुन्। हामीले जब सिसिटिभीहरू त्यहाँ जडानहरू गरिए, त्यतिखेर चाहिँ एउटा यसै नै सानो हाम्रो मिश्रण हिटी, यसलाई चाहिँ मिसा हिटी भनेर हामी सम्बोधन गर्छौँ। मिश्रण हिटी माथि रहेको जुन प्राकृतिक स्रोत छ, पानीको स्रोत, त्यो अलिकति चाहिँ बलियो खालको स्रोत छ, त्यसको माथि एउटा भगवान् विष्णुको एउटा सुन्दर र पुरानो आकृति भएको ढुङ्गाको मूर्ति थियो। त्यो चाहिँ 2078 साल 10 महिनातिर त्यो चाहिँ चोरी भयो। चोरी पश्चात हामी टोलवासी, हामी टोल समितिले त्यहाँ जाहेरी दरखास्त मेरै अध्यक्षतामा दिएको थियो जिल्ला प्रहरी परिसरमा। चोर समाएको त्यो सबै चाहिँ आइडेन्टिफाई भएर मुद्दा चलेको भन्ने आयो। अब नेपालको मुद्दा अलिकति लामोसम्म गइरहेको थियो। अनि त्यसपछि एकचोटि हाम्रै एउटा यहाँ अभियन्ताका हाम्रा साथीहरूको मार्फत चाहिँ म वडा अध्यक्षमा निर्वाचित भएपछि 2081 सालतिर हामीले एउटा चाहिँ त्यो मूर्ति चाहिँ हस्तान्तरण गरी पाऊँ, ब्याक गरी पाऊँ भनेर हामीले एउटा अर्को निवेदन पनि गरेका थियौँ जिल्ला परिषद कार्यालय मार्फत। सम्मानित अदालतबाट हामीले फिर्ता पाऊँ भनेर अनुरोध चाहिँ गरेका छौँ। होइन, यो हाम्रो प्रयास चाहिँ छ। अब हामी चाहिँ अब सरकारमा बस्दाखेरि नीति र नियम नर्म्स अनुसार अगाडि बढ्नुपर्छ। हामी गएर स्वात्तै लिएर आउनु पनि सक्दैन। सबै विधि र विधानलाई टेकेर अगाडि बढ्नुपर्ने र हाम्रो सम्पूर्ण यहाँ संस्कृति प्रेमी साथीहरूले मलाई पटक पटक चाहिँ यो मूर्ति ल्याउनु पर्यो भने अब हाम्रो पनि त्यही प्रयास छ। अहिले मैले भर्खर अस्ति एक महिना जति समय अगाडि हाम्रो जिल्ला परिसर कार्यालय परिसरबाट यो मूर्ति चाहिँ अहिले अदालतमा छ भन्ने जानकारी आयो। त्यो अदालतको एउटा प्रक्रिया के रहेछ त्यहाँ एकचोटि अब म आफै पनि अलिकति व्यस्त भएको कारण त्यतातिर गएर एकचोटि सोधनी गरेर प्रक्रिया अगाडि बढाउने हाम्रो सोच छ। अब यसको त अब सरकारी संयन्त्र होइन, एउटा सम्मानित ठाउँबाट नै यस्तो लापरवाही हुन्न होला मलाई जहाँसम्म लाग्छ। अब हाम्रो यो महत्त्वपूर्ण संस्कृति, हाम्रो एउटा अस्तित्व रहेको त्यो अति मान्छेले एउटा पूजनीय रूपमा होइन एउटा ठाउँमा राखेको, त्यसलाई चाहिँ पुनः त्यसलाई खोजी गरी पुनर्स्थापित गर्न म पनि अनुरोध पनि गर्छु। किन भन्दा यो मूर्ति चाहिँ अति महत्त्वपूर्ण ठाउँको हो। त्यहाँको एउटा चैत्य छ मिश्रण हिटीमा, त्यो दीपङ्कर बुद्धको त्यो कालखण्डमा स्थापना भएको भन्दाखेरि त्यो मूर्तिको जुन विष्णुको मूर्ति ढुङ्गेधारामाथि रहेको त्यो अति महत्त्वपूर्ण हो। एउटा आर्कियोलोजिक, एउटा पुरातात्विक दृष्टिकोणले त्यसको महत्त्व र त्यसको सौन्दर्यता, त्यसको भ्यालु चाहिँ अति महत्त्व भएको कारण हाम्रो जुन यो सम्बन्धित निकाय छ, जो सरकारवाला पक्षले त्यो खोजी गरी हामीलाई पुनः हस्तान्तरण गरिदिएकोमा हाम्रो एउटा कार्यहरू सुशासनहरू सिद्ध हुने मैले विश्वास लिएँ।
अमृत जस्तो पानी आउने ढुङ्गेधाराबाट भगवानको मूर्ति चोरी हुनु दुःखद हो, तर हामी स्थानीय बासिन्दाहरूको आफ्नै दिनचर्या हुन्छ, हामी व्यस्त हुन्छौँ, हाम्रो काम हामी गर्नै पर्छौँ। हामी कसरी खोज्न सक्छौँ र भगवानको मूर्ति? हाम्रो चोरी भएको भगवानको मूर्ति खोज्न यो त प्रहरीको अनि नेताहरूको काम होइन र?
त्यो चोरी भएको भनेको अब यो लापरवाही भन्ने कि अब के भन्ने, अब यहाँ त सबै व्यस्त छ होइन, राति चोरेर लगेको हो नि त यो त।
ए, चोरेर लगिसकेपछि यहाँको स्थानीय बासिन्दाले के के गर्यो?
यहाँ त खोइ टोलवासीले के पनि गरेन, यहाँ त गरेन, मतलब गरेन।
केही पनि गरेन, मतलबै गरेन,
पुलिसले चाहिँ नि मतलब चाहिँ गर्यो, पुलिसहरूले नै खोज तलास गर्यो, त्यहाँ गर्यो।
खोज तलास गर्यो। यहाँको स्थानीय बासिन्दाले किन मतलब नगर्यो होला? उहाँहरूलाई चाहिँदैन यो भगवान्,
खै त्यो चाहिनु त सबैले चाहिनु हो नि त, भगवान् भनेपछि त होइन, त्यही हो।
उहाँहरू व्यस्त हुनुभयो, भ्याउनु भएन।
व्यस्त भएन भएन,
अब वर्षौँ भइसक्यो भगवान्को मूर्ति फेला पर्यो त।
परेको छैन, फेला परेको छैन। अब यो हजुरले चाहिँ पहल गरेर चाहिँ ल्याउन सक्नु पऱ्यो यसलाई।
यो पानी हामी खाना लागि, खाना पकाउन हरेक काममा प्रयोग गरेको छु। लुगा धुने धेरै राम्रो छ यो पानी भएर हामीलाई धेरै सुविधा छ।
ए, अनि खाने पनि गर्नुहुन्छ यो पानी?
हजुर, खाना लागि त धेरै राम्रो, यतिकै घरमा लग्ने अनि खाने, सफा छ, पर्दैन उमाल्न, सफा पानी छ।
कसरी खानुहुन्छ? अनि यसलाई उमाल्ने?
हाम्रो यो टोलको लागि त राम्रो हो नि, अमृतको जस्तै छ।
ओहो, अमृतै हो त्यसो भए यो।
हाम्रो लागि अमृतै हो नि। गर्मी महिनामा चिसो पानी भयो, जाडो महिनामा तातो पानी भयो, सेम हुन्छ।
ओहो,
तातो पानी जाडो महिनामा त तातो जस्तै हुन्छ, अनि गर्मीमा खायो भने चिसो हुन्छ, फ्रिजको पानी जस्तै हुन्छ सेम।
अनि यस्तो यो हिटीमा हेर्नु न, यस्तो पानी बगिरहेको ठाउँमा यो भगवान्को मूर्ति चोरेर लगेको बारेमा थाहा छ तपाईँलाई?
अब सुनेको त थियो अलिअलि, जे टोलकै मान्छेहरूबाट, हामी यही टोलकै त हो, सुनेको छु देउता थियो, राति रात गायब भयो।
राति राति गायब भयो।
हजुर, त्यति चाहिँ सुनेको छु। अब त पुरै थाहा छैन के भयो कस्तो भयो भनेर। हामी त धेरै भएको छैन, पुरानो बुढापाकाहरूलाई हल्का त थाहा होला, धेरै दिदीहरूलाई थाहा होला, हामी त भर्खरको छु, त्यति थाहा भएन। तर देउता चाहिँ थियो हाम्रो, चोरेर चाहिँ लग्नु भएको छ मान्छेहरू। देउता थियो, चोरेर लगेछ खै।
अब तपाईँहरू लुगा धुन आइराख्नु भएको छ, पानी खानुहुन्छ, भगवान्को मूर्ति चोरेर लगेर त के फरक पर्छ र, होइन?
हजुर,
मतलबै छैन नि।
त्यही त, मतलब त छैन। अब खै कसैलाई खाँचो पर्यो होला चोरहरूलाई, त्यही भएर लग्यो होला। तर देउतालाई चाहिँ त्यस्तो गर्नु हुँदैन। खै
अब हामी सबैजना मिलेर फिर्ता ल्याउने कोसिस गरिरहेका छौँ, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ नि, हाम्रो देउता हाम्रो ठाउँमा आइपुग्छ, धेरै खुसी लाग्छ।
स्थानीय अभियन्ता भन्नुहुन्छ, उक्त चोरी भएको भगवानको मूर्ति कहाँ कहिले कसले चोरेर लगे भनेर यकिन जानकारी हुँदा समेत यसै स्थानमा पुनः प्रतिस्थापन गर्न नसक्नु दुर्भाग्यपूर्ण भएको छ भने स्थानीय बासिन्दा, सम्पदा प्रेमी र सम्पदा अभियन्ताहरू तथा सम्बन्धित सरोकारवाला सबै पक्ष मिलेर यथाशीघ्र यस भगवानको मूर्तिको खोजी गरी हामी पुनः प्रतिस्थापन गर्नेछौँ।
यसको चाहिँ जुन ऐतिहासिक दस्तावेजहरू हेर्नेखेर यो चाहिँ तपाईँको लिच्छवी कालमा तपाईँको राजा मानदेवको बुवा धर्मदेवले चाहिँ 1416मा स्थापना गरेको देखिन्छ हैन। अब यो हिटीको माथि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ एउटा चाहिँ त्यहाँ एउटा ऊ छ, एउटा स्पेस छ हैन, त्यहाँ मूर्ति थियो, विष्णु भगवानको मूर्ति थियो। त्यो हराएको चाहिँ यहाँ स्थानीयहरूसँग बुझ्नेखेर 4-5 वर्ष भइसक्यो भन्ने कुरा आयो हैन। अब यसको त आफ्नै एउटा एकदम गौरवशाली इतिहास छ नि त हैन, एउटा चाहिँ तपाईँको समुदायको एउटा सम्पदाको एउटा संस्कृतिको चाहिँ विश्वलाई देखाउन मिल्ने एउटा इतिहास हो हैन। अब अहिले यहाँ के देखिन्छ भने त्यहाँ विष्णु भगवानको त्यहाँ त्यो मूर्ति भएको भए झन्डै आजभन्दा तपाईँको 600-700 वर्ष अगाडि 1400तिर चाहिँ यो समाजको आस्था के हो, यो समाजको विश्वास हैन, यो समाजलाई बुझ्ने चाहिँ एउटा कडी हो क्या यो हैन। अनि यसरी हराउनु भनेको चाहिँ आफैमा एउटा इतिहासै हराउनु हो क्या, एउटा जीवन्त एउटा इतिहास हराउनु हो हैन। त्यसकारण चाहिँ यसको महत्त्व सबैले बुझ्नुपर्छ, अझ राज्यले विशेष गरी बुझ्नुपर्छ, समुदायले त्यसलाई संरक्षण गरेकै हो। अब पछिल्लो समय तपाईँको प्रहरी भन्यो हैन, अब तपाईँले अघि जुन प्रसङ्ग जोड्नुभयो त्यो एउटा चाहिँ एकदमै अचम्मको प्रसङ्ग आयो क्या। जस्तै यसको चोर पक्राउ गर्ने, चोरलाई चाहिँ तपाईँको चाहिँ उसको चाहिँ मुद्दा फैसला भइसक्ने, तर त्यही प्रहरी चौकीबाट चाहिँ मूर्ति हराउने भनेपछि त्यो त एक हदको त ठुलो लापरवाही हो नि त हैन। अब यसलाई चाहिँ कसलाई जिम्मेवार बनाउने त?
प्रहरीलाई जिम्मेवार बनाउने कि सिडिओलाई जिम्मेवार बनाउने कि राज्यलाई जिम्मेवार बनाउने कि, त्यो उहाँहरूको विषय भयो। हाम्रो विषय चाहिँ के भने राज्यको यत्रो ठुलो संयन्त्र हुँदाहुँदै सबै संस्था छ नि त, गुप्तचरको आफ्नै विभाग छ, सिआइबी छ, नेपाल प्रहरी छ, सशस्त्र छ, विभिन्न थरीको चाहिँ सुरक्षाको संयन्त्रहरू छ। मलाई चाहिँ यस्तो यो घटनाले फेरि भेटाइसकेका मूर्ति फेरि हराउनु भनेको चाहिँ सबै संयन्त्र चाहिँ मैले फेल भएको भनेर मान्दछु। किनभने त्यो संयन्त्र फेल हुनु भनेको तपाईँको सुरक्षाको चुनौती, यसरी नै तपाईँको इतिहास मेटिने डर होइन, यो सबै चिज देखिएको छ। त्यही भएर यो चाहिँ राज्यको एकदमै चरम लापरवाही देखिन्छ। प्रशासनको लागि ठुलो चुनौती हो होइन। यो चुनौती चाहिँ प्रशासनले जसरी पनि चाहिँ तपाईँको समाधान गर्नैपर्छ होइन। किनभने भेटाइएर चाहिँ चौकीमा लगिसकेका मूर्ति चौकीबाट कसरी हरायो होइन, यो त एकदमै गम्भीर प्रश्न आयो नि त होइन। यसको उत्तर चाहिँ प्रशासनले दिनैपर्छ हामीलाई होइन। यदि प्रशासन चाहिँ असक्षम छ भने हामीले भेटाउन सक्दैनौँ भनेर चाहिँ भन्छ भने सम्भवतः हाम्रो थुप्रै अभियन्ता साथीहरू छ, सबै हाम्रो नेटवर्क प्रयोग गरेर अब कहाँ हो के हो, अब हामीले चाहिँ अहोरात्र खट्नुपर्ने हुन्छ, 24 घन्टा खटेर हुन्छ कि अब लाग्न सक्छ, अब महिनौ दिन लाग्न सक्छ। अब यदि उनीहरू असफल भयो भने समुदाय हामी चाहिँ चुप लाएर बस्दैनौँ, हामी यो खोजी गर्छौँ।
ओहो, भनेपछि पुरातत्व विभाग, नेपाल प्रहरी, यो स्थानीय निकायहरूले खोजेर ल्याउनु भने अब तपाईँहरूले खोजेर ल्याउने?
अब पुरातत्व चाहिँ अब ऊ आफै त कसरी खोज्ला र होइन, उसको क्षमता कति हो। अब थोरै अब तपाईँ कर्मचारी हुँदो रहेछ, अब उसको क्षमतामाथि प्रश्न छ पुरातत्वको त आफ्नै। अब यो खोज्नुपर्ने प्रमुख दायित्व चाहिँ प्रहरीहरूको, अब राष्ट्रिय अनुसन्धान विभाग लाएर हुन्छ कि के लगाएर हुन्छ होइन, उनीहरूको दिनरात खटाएर हुन्छ कि यसको लागि एउटा छुट्टै मिसन बनाएर हुन्छ कि होइन। अब जस्तै मिसन यो मिसाहिटीको चाहिँ हराएको यो सम्बन्धी बनाएर हुन्छ कि, त्यो उहाँहरूको प्रथम कर्तव्य उहाँहरू। यदि उहाँहरू कर्तव्यबाट विमुख हुनुभयो, उहाँहरू असक्षम हुनुभयो भने अब तपाईँ हाम्रो नेतृत्वमा चाहिँ यो खोजी कार्य चाहिँ सुरु हुन्छ।
अत्यन्तै संवेदनशील तथा अत्यन्तै गम्भीर एवं अत्यन्तै महत्त्वपूर्ण नेपालको सम्पदाहरू चोरी कसरी हुन्छन्? सम्पदाको सुटुक्क चोरी तथा चोरीपछि अचानक अमेरिका, लन्डन, क्यानाडाको म्युजियममा सजाएर राखेको भेटुनेले नेपालको सुरक्षा व्यवस्थालाई ठुलो चुनौती दिइरहेको छ। नेपालको सुरक्षा व्यवस्थाको धज्जी उडाइरहेको छ। अझ यसरी नै भनिराख्दाखेरि झन् ललितपुर जिल्ला प्रहरी कार्यालय भित्रैबाट भगवानको मूर्ति चोरी हुनलाई तपाईँहरू कसरी लिनुहुन्छ? दर्शकवृन्द, 700 वर्षभन्दा अगाडि निर्माण भएको भगवानको मूर्ति चोरेर लैजाने व्यक्ति पक्राउ पनि पर्यो। मुद्दा चल्यो, मुद्दा किनारा लाग्यो, ती व्यक्तिहरूले सफाई पायो, तर भगवानको मूर्ति यथास्थानमै प्रतिस्थापन गर्न वर्षौँ लागिसक्यो, भगवानको मूर्ति गायब छ। यसकारण हामीले भगवानको मूर्ति कहाँ छ, यो केस के भएको, किन अहिलेसम्म चाहिँ भगवानको मूर्ति प्रतिस्थापन गर्न सकेनौँ भनेर हामीले पुरातत्व विभागसँग गएर पनि सोधपुछ गऱ्यौँ, छलफल गऱ्यौँ। उहाँहरूले विचार विमर्श गर्दाखेरि भगवानको मूर्ति छिटै फेला पर्ने र छिटै प्रतिस्थापन गर्ने पनि प्रतिबद्धता जनाउनु भयो। त्यसका साथसाथै हामीले सम्बन्धित जिल्ला प्रहरी कार्यालयका प्रमुखसँग पनि सोध्यौँ, किन भगवानको मूर्तिको सुरक्षा दिन सकेन, किन भगवानको मूर्ति चोरी हुँदाखेरि पनि चोरहरूले अन्य ठाउँमा पनि चोरेर लैजाने प्रयास गरिरहन्छ। सफाई पाइसकेपछि पनि भगवानको मूर्ति यथास्थानमा ल्याउनलाई भगवानको मूर्ति कहाँ छ भनेर जवाब किन कसैले दिन सकिरहेको छैन? प्रहरीले सो प्रश्न गर्दाखेरि अब भगवानको मूर्ति छिटै यथास्थानमा ल्याउने प्रतिबद्धता नजनाउनु भएको होइन। दर्शकवृन्द, प्रहरीले आफ्नो विचार प्रकट गरिसकेपछि हामीले स्थानीय निकायका प्रमुखलाई पनि गएर सोध्यौँ, तपाईँको वडामा त भगवानको मूर्ति चोरी भयो, सफाई पाइसकेको रहेछ, तर भगवानको मूर्ति यथास्थानमा प्रतिस्थापन गर्न के कुराले रोक्यो भनेर भन्दाखेरि वडाध्यक्षज्यूले पनि अब चाँडै नै भगवानको मूर्ति खोजी गर्ने र चाँडै नै प्रतिस्थापन गर्ने जनाइसक्नु भएको छ। दर्शकवृन्द, सम्बन्धित सरोकारवाला सबैले अब यसको खोजी कार्य तीव्रताका साथ गर्ने र छिटोभन्दा छिटो ऐन अनुसार प्राचीन स्मारक संरक्षण ऐन 2013 बमोजिम भगवानको मूर्ति यथास्थापना प्रतिस्थापन गर्ने बताइसक्नु भएको छ। दर्शकवृन्द, लुकेको इतिहास सत्यको खोजी हेर्दै गर्नुहोला। सबैलाई धन्यवाद।